आँटा आँटा भन्छ त मामाले त। यो डल्लै खाएछ अन्त फेरि। आम्मा हो।
डल्लै खाइदिएको।
डल्लो मान्छेले डल्लै खाइदिएको डल्ले।
मलाई पिरो हुँदैन।
आहा, मगर हो नि त होइन? मगर हो नि त, थापा हो नि त, थापा। थापा, छेत्री थापा होइन, मगर थापा।
मगरमै थापा हुन्छ। थापालाई त मगर भन्दो रहेछ।
आमा कहाँ छ?
मम्मी बेङ्गलोर।
बात हुँदैछ?
हुन्छ।
तिमीले पैसा तिमीले। आज फेरि हाम्रोमा भाइरल बोय आइसकेको छ। यता आउनु। यहाँ हाम्रो कहाँ पो हो खास घर?
मेरो खास घर चाहिँ मेम कमान हो।
मेम
तर म उता लङ्गुरदाङै बस्छु।
कहाँ बस्छ?
लङ्गुरदाङ।
लङ्गुरदाङ भनेको चाहिँ कहाँ हो?
अस्तिनिर माग्थ्यो त यहाँनिर लङ्गुरदाङको अन्त।
सोनादा मुनि?
हजुर। सोनादा होइन, बिजनबारी उकालो।
बिजनबारी उकालो।
हजुर।
अनि आज चाहिँ के छ, रिजर्भ आएको कि?
रिजर्भ होइन, घरकै गाडीमा आएको, मामाको। मेरो त बजारमै छ नि।
आज नकुदाएको गाडी?
आज बन्द, आज मन्डे दप। अब बेलुका सिधै घर लगेर जान्छु गाडी।
ए, बस्नु चाहिँ कहाँ बस्दैछ?
बस्नु बजारमा।
रेन्टमा?
रेन्टमा।
को को बस्छ?
म हो, अन्त मामा, अन्त उयो एकजना भाइ।
को भाइ हो?
सौरभ।
सौरभ छ?
हजुर, ऊ यहाँ आइरहेको छ त।
उसले पनि गाडी कुदाउँछ?
कुदाउँदैन, त्यत्तिकै बसेको।
तिमी कुन क्लास पढ्यौ?
म? म त 10, माध्यमिक।
माध्यमिक दिएर चाहिँ गाडी कुदाउनु थालेको?
हजुर।
सबले सानो भाइ, सानो भाइ भन्छ, खास उमेर चाहिँ कति हो?
मेरो 22।
22 त 22 वर्ष।
22।
उयो चेयर ल्याउनु पर्छ। यहाँ आउनु।
हुन्छ।
चेयर कहाँ लग्यो पूर्णे?
हुन्छ, हुन्छ।
यहाँ आउने, अलिकति आउँछ। यहाँ मेरो फिलामा बस।
हुन्छ।
यी हाम्रो एकदमै सानो ड्राइभर, भाइरल ड्राइभर हो उहाँ चाहिँ अहिले दार्जिलिङको छोटा डन भन्नु पनि मिल्यो।
हजुर। पहिला पनि बनाएको थियो हामीले चाहिँ भिडियो है, मैले हालेको थिएँ त्यति युट्युबमा मेरो फलोवर्स नभएर त्यति हेरेन हो, अहिले फेसबुकमा चाहिँ हेर्छ पुरा।
फेसबुकमा के छ?
फेसबुकमा अविनाश थापा।
तपाईँहरूले अविनाश थापालाई चाहिँ एकदम फलो गरिदिनु पर्यो साथीहरू, अहिले एकदम भाइरल छ। टुरिस्टहरू छक्कै पर्छ गाडीमा?
छक्कै पर्छ नि फर्स्टमा त। म उहाँ माथि तिनचुले पुरा आउँदै आएको, आएर हिजो अस्ति माथि
हिजो अस्ति पनि आउँदै थियो, मैले भिडियो हेरेँ, लामाहट्टा गएको भन्दै थियो नि।
हजुर।
अनि को को छ घरमा?
घरमा त सबै हुनुहुन्छ, बाजे बोजू, आमा बाबा, मामा माइजू।
आमा बाबा पनि छ।
हजुर।
थापा हो तिमी?
थापा।
अच्छा, अच्छा।
तपाईँ चाहिँ गुरुङ?
म त तामाङ हो नि।
ए, तामाङ।
अनि कमाइ कतिको हुँदैछ?
कमाइ ठिकैको, अहिले सिजन छैन, मार्चदेखि अब।
मार्चदेखि हुन्छ?
हजुर, मार्चदेखि। अब हाम्रो पनि बनिँदैछ नि त होमस्टे।
कहाँनिर?
अब उता लङ्गुरदाङ।
बनाउँदैछ घरमै?
हाम्रो घरको, हजुर, बनि कम्प्लिट भयो कि।
कतिवटा रुम?
पूजा गर्छ अब। दुई रुम छ, तल्लो र माथि।
ए।
भ्यूहरू चाहिँ दामी देख्छ।
ल साथीहरू, उहाँ हाम्रो अविनाश थापा भाइको होमस्टेमा पनि गएर इन्जोय गर्नुहोस् होला।
हजुर।
हो।
Thank you.
अनि रिजर्भ चाहिँ तिम्रो आज चाहिँ दप हो?
आज दप।
फलोवर बढ्दैछ फेसबुकमा?
फलोवर्स बढ्दैछ मेरो, अचानक हतै बढ्यो।
कति थियो?
मेरो फर्स्टमा कति पनि थिएन, 5K चाहिँ भएको थियो होइन। 5Kबाट चाहिँ बिस्तारै बिस्तारै कति 7-8Kहरू भएको थियो हो। त्यहाँ त गाडी कुदाएको हाले हालेर चाहिँ हाल्दै थिएँ, हाल्दै थिएँ, सिधै 50K पुग्यो।
गाडी चाहिँ कसले सिकाएको?
गाडी चाहिँ मैले दार्जिलिङमै सिकाएको दाहरूले हो। सोना माङ्गुले सिकायो, अन्त रोहन दाले सिकाएको फर्स्टमा चाहिँ, गाउँकै हो।
गाउँकै दाजुले सिकाएको?
हजुर, गाउँकै दाजुले। त्यति बेला म त्यति बेला सिक्दै थिएँ, तपाईँलाई भेटेँ नि उयो माथि। त्यति बेला चाहिँ सिक्दै थिएँ।
तिनचुलेमा कि भेट्यो है?
हजुर। घोडामा चढायो नि तपाईँले मलाई। त्यहाँनिर।
त्यो गुम्बा डाँडामा हौ?
गुम्बा डाँडामा, हजुर।
अन्त भनेपछि अन्त अहिले चाहिँ पहिला चाहिँ कमाउने पैसा?
पहिला पैसा कमाउने।
बिहा चाहिँ कहिले गर्ने?
बिहा चाहिँ अलिक पैसा कमाएर।
केटी छ?
छैन।
छ होला केटाको।
अहँ।
हैट, यस्तो थट, यस्तो ह्यान्डसमको त हुनुपर्ने त।
मन पर्दैन म। अहँ, छैन।
बहिनीहरूले फोन
अहँ।
बहिनीहरूले फोन गर्दैन?
गर्दैन।
हँ?
अहँ।
मेसेजहरू?
गर्दैन।
गर्छ होला हौ, यस्तो भाइरल मान्छेलाई कसले गर्दैन र?
गर्दैन।
ला, कस्तो कुरो गर्छ? भाइरल मान्छेलाई त फलो गर्छ नि त मान्छेले।
गर्दैन हौ।
भक्ते भाइहरू पनि भेट्यो?
भेट्यो। आएको छैन भक्ते भाइहरू यहाँ?
होइन, केटाहरूको टाइम मिलेकै छैन नि त। म पनि त्यहाँ पुगेकै छुइनँ।
अब अन्त आज पनि सिधै जान्छु त, हाम्रो बाटैबाट त जान्छ।
तिमीहरूको गाउँकै बाटो हो?
हजुर।
ए।
बाटोकै छेउमा छ उनीहरूको।
को को भेट्यो? स्टार सपनहरू पनि भेट्यो?
अहँ, उसलाई भेटेको छुइनँ हो। त्यहाँबाट रिन्छेन दालाई भेटेको फर्स्टमै। त्यहाँबाट भक्तेहरूलाई भेटेँ। त्यहाँबाट कसलाई भेटेँ मैले?
थुप्रो
पूजा नानाहरूलाई भेटेँ।
आजकल त तिमी त गाडी निकालेर हिँड्नु बित्तिकै मान्छे भेटिहाल्छ, भिडियो बनाइहाल्छ मान्छेले।
अब अहिले पनि यहाँ माथि छमेलमा पनि बनाएको बनाएको नि।
कुन्दनले?
कुन्दन होइन, कुन्दन दालाई मैले दार्जिलिङमा भेटेको थिएँ कि। उहाँ माथितिर छमेलतिर अरू अङ्कल अब फाल्टो मान्छेहरू मेरो फलोवर्सहरू भेटेको थिएँ नि त पुरा।
ए अँ, अहिले त भाइरल छ नि त तिमी त अन्त।
पुरा फलोवर्स छ यहाँतिर पनि, यतातिर पनि छ।
छ छ छ, सबले हेर्छ नि त भिडियो।
हजुर।
अस्ति त तिमी कहाँ पेट्रोल हाल्दैथ्यौ त कहाँनिर?
ए त्यो भिडियो भाइरल गर्दैछ नि। खास चाहिँ म चाहिँ पेट्रोल पम्पमा हाल्नु गएको होइन, पेट्रोल पम्प त राति भएछ, बन्द भएछ, त्यो पनि आइतबार भएछ हो।
ब्ल्याकमा हाल्यो होइन?
हजुर, तर ब्ल्याकमा हालेको नि, तल लेबुङ जानेपट्टि उयो रोपेको मुनि।
कहाँनिर हालेको? ए त्यहाँ हालेर चाहिँ फर्क्यो है तिमी त्यहाँबाट घुमाएर।
हजुर।
टुरिस्टहरू कतिको आउँदैछ हौ?
टुरिस्टहरू राम्रो ठिकैको।
ल है साथीहरू, अब दार्जिलिङ चाहिँ घुम्ने हो भने चाहिँ हाम्रो भाइको गाडी अविनाश मगरलाई फोन गरेर आएर घुम्नु पर्यो। उसले चाहिँ टाइगर हिलदेखि लिएर गएको, जू सु सबै, रोपवेदेखि लिएर गएको, माथि जापानिज टेम्पल टाकटुक, दार्जिलिङ, अन्त यता हाम्रो तिनचुले, तकदाह, अर्किड गार्डन, कालिम्पोङ, सिलगढी ड्रप सबै।
हजुर। हजुर, यहाँ आउनुभयो भने फेरि यहाँ पनि आइहाल्छु।
यहाँको पनि फेरि उसलाई बाटो टक्कै थाहा छ।
हजुर।
उहीँ माथिबाट त यहाँ त तिनचुले आउँदैछ नि त, कोही बेला आउनुपर्छ नि त यहाँ पनि।
ए हुन्छ।
अब तिनचुले त अस्ति बङ्गालीहरू लिएर आएको देखेको थिएँ मैले।
हजुर।
दुई गाडी आएको थिएन तिमीहरू?
हजुर, अब ओरेन्ज गार्डन आउँदा चाहिँ आउँछु नि।
ओरेन्ज गार्डन त उहीँ पर हो।
हजुर।
के छ दर्शकलाई आज भनिदिनु?
यति भन्दैछु है, हामीलाई चाहिँ धेरै धेरै सपोर्ट गरिदिनुहोस् है। तपाईँहरूले माया गर्नु भएर यति फलोवर्सहरू पुगेको छ मेरो पनि है। र अङ्कलको पनि फलोवर्सहरूले मलाई फलो गरिदिनुहोस् र मेरो फलोवर्सले पनि अङ्कलकोलाई फलो गरिदिनुहोस् है गाइस। यति भन्दै
के छ तिम्रो अब पछि चाहिँ पैसा कमाएपछि चाहिँ कुन चाहिँ गाडी किन्ने दाउ छ?
म वेगनर नभए डिजायर किन्छु।
डिजायर किन्ने?
हजुर।
अहिलेको गाडी चाहिँ कसको?
अहिले मालिकको।
ए मालिकको कुदाउँदैछ?
हजुर।
कहाँको मालिक चाहिँ?
टकबर।
टकबरको आफ्नै हो कि?
को चाहिँ?
मालिकको आफ्नै पर्छ कि?
होइन, आफ्नै भन्दा पनि माथि भेटेको दार्जिलिङमै।
दार्जिलिङमा भेटेको।
हजुर।
अनि तिमीले गाडी कुदाउँछु भन्दा के भन्यो मालिकले?
मालिकले नै कुदाउँछौ भने कि पहिला, त्यहाँबाट चाहिँ हुन्छ भने। पहिला चाहिँ गाउँकै कुदाउँदै थियो नि त, गाउँमै थियो हो, त्यो चाहिँ बेच्यो नि त अहिले।
बेच्यो?
हजुर।
लाइसेन्स बनायो?
लाइसेन्स आयो।
कति लाग्यो खर्च लाइसेन्स?
लाइसेन्सको लागि 6000।
6000 रुपियाँमा ट्याक्सी आयो?
हजुर, उता एसके बनाएको नि त।
सिक्किमबाट बनाएको?
हजुर।
ए ल, हाम्रो भाइको सोख रहेछ गाडी किन्ने, किन्छ किन्छ केटा, पक्का किन्छ एकदम आफूभित्रबाट क्या, म गर्छु भनेर चाहिँ गर्नु पऱ्यो कि, पक्का किन्छ।
हजुर।
अनि त्यो फेसबुकबाट आएको पैसाहरू जता पाए त्यतै खर्च नगर्नु।
हजुर हुन्छ।
अहिले नै लग्जरियस लाइफ जिउने भएको छैन हामी।
हजुर।
हो, सिम्पल लाइफ जिउनुपर्छ।
हजुर।
पहिला आफ्नो रोजगार चाहिँ पहिला ठिक गरिहाल्नुपर्छ।
हजुर।
पैसा कमायो कमायो मजाले आफ्नो गाडी किन्यो, त्यहाँबाट चाहिँ पछि सोख पुरा गर्दा हुन्छ।
हजुर।
अब अहिले नै फेसबुकबाट फर्स्ट पेमेन्टहरू अलिअलि आयो भन्दैमा देखाएर मान्छेलाई हो, अब दामी दामी लुगा जुत्ताहरू लगाएर खर्च गरेर त्यो फाइदा छैन क्या।
हजुर।
अन्त भोलिको दिनमा आफ्नोमा काम छैन भने त रडी हुन्छ।
हजुर।
पहिला सुरु चाहिँ अलिक आएको पैसाहरूलाई ठिक जग्गामा राख्ने, आफूले पनि कमाउने, त्यहाँबाट चट्टै 2 लाख जस्तो डाउन पेमेन्ट गऱ्यो भने त नयाँ गाडी पाइहाल्छ, 1-1.5 लाखमा पनि पाइहाल्छ।
हजुर। हजुर।
अनि क्यास पैसा भयो भने त झन् क्यासमा किनेको फाइदा।
हजुर।
त्यहाँबाट मजाले कमाइसकेपछि धेरै कमाएर पछाडि सोख पुरा गर्ने हो नि त।
हजुर।
उमेर डल्लै छ, 22 वर्ष त पुग्दै रहेछ हो।
हजुर।
22 वर्षमा त मैले पनि गाडी कुदाउँथेँ हो, मैले पनि पछि किनेको गाडी।
हजुर। हजुर।
हो। ल आशीर्वाद छ, सपोर्ट छ।
हुन्छ, thank you.
ल सबैले माया गरिदिनु पऱ्यो हाम्रो भाइलाई।
you.
Avinash थापाको गाडीमा चाहिँ तपाईँहरू दार्जिलिङमा साइट सिन गर्नु पऱ्यो। अनि उहाँको पेजलाई पनि तपाईँले फलो गरेर मिठो कमेन्ट दिनु पऱ्यो। मेसेज गर्दाखेरि फोन नम्बरहरू पाउँछ होला नि तिम्रो?
पाउँछ।
त्यो बनाउनु पर्छ ल।
हुन्छ।
ल आज इन्जोय गर्नुपर्छ, ल जाउँ।
हुन्छ, thank you.
Okay, ल ल ल। यहाँ दार्जिलिङको भाइरल बोयले चाहिँ मासु नखाँदो रहेछ, प्योर भेज हो?
होइन, कुखुरा खान्छु कि, तर मलाई खानु मन छैन।
मामा चाहिँ भेज हो है।
मामा चाहिँ भेज हो, प्योर भेज। अन्डा पनि खाँदैन।
मामासँगै बस्छ तिमी?
हजुर।
खोइ माइजू?
माइजू घरमै छ।
होइन।
माइजू नेपाल गएको थियो, माइजूहरू नेपाल गएको थियो कि, अन्त घरमै छ अहिले।
सानोदेखि तपाईँसँगै बसेको ऊ? ए अघि मैले सोद्धा पनि मामाकोमा होमस्टे बनाउँदैछ भन्दै थियो नि त।
भोलिदेखि पूजा छ।
भोलिदेखि भनेपछि अब अविनाश चाहिँ घरमै बस्ने।
हाम्रो होमस्टेमा आइदिनुहोस् है गाइस, तपाईँहरू नम्बरहरू हालिदिइरहेको हुन्छ हाम्रो दादाले।
तिम्रो फोन नम्बर भनिदेऊ न।
90 83121003, 9083121003, यसमा कल गर्नुभयो भने मलाई कल लाग्छ है। र म पिकअप गर्न आउँछु दार्जिलिङसम्म, दार्जिलिङदेखि चाहिँ मसँग जाँदा हुन्छ, हाम्रो होमस्टे है गाइस। र आइदिनुहोस् होला। र मलाई चाहिँ एकदमै राम्रो यो निमको यो के भयो?
गुन्द्रुक।
गुन्द्रुकको अचार चाहिँ एकदमै दामी लाग्यो है। हामी नेपालीले खाने हो यो। र तपाईँहरू पनि यहाँ आएर टेस्ट गर्नु सक्नुहुन्छ है। हुन्छ, यति भन्दै thank you.
डल्ले पनि खाएको?
डल्ले खाइदिन्छु त म।
लु त देखा, हेरिदिउँ।
गाइस, डल्ले खायो हेर्नु।
लु त हेरिदिउँ।
टक्कै यो गऱ्यो होइन, यस्तो गऱ्यो, यो साग। म दाल पनि खाँदिनँ नि त फेरि, मन पर्दैन।
डल्लेको आँट आएन रहेछ नि।
आँट आएन भन्छ त मामाले त। यो डल्लै खाएछ अन्त फेरि। आम्मा हो।
डल्लै खाइदिएको?
डल्लो मान्छेले डल्लै खाइदिएको डल्ले।
मलाई पिरो हुँदैन।
आहा, मगर हो नि त होइन? मगर हो नि त, थापा हो नि त, थापा। थापा, छेत्री थापा होइन, मगर थापा।
मगरमै थापा हुन्छ। थापालाई त मगर भन्दो रहेछ।
आमा कहाँ छ?
मम्मी बेङ्गलोर।
बात हुँदैछ?
हुन्छ।
तिमीले पैसा तिमीले पठाउने हो कि मम्मीले पठाउने हो?
मम्मीले पनि पठाउँदैन, म पनि पठाउँदिनँ।
दुईजनै जिरोमै?
दुईजनै जिरो।
अब वैशाखमा आउँछ मम्मी।
अब मम्मी चाहिँ।
को को छ? भाइहरू पनि छ?
भाइ छ, भाइले पनि गाडी कुदाउँछ, सुकियामा छ भाइ।
सुकियामा?
अँ।
सुकियामा?
गाडी कुदाउँछ।
कति वर्ष पुग्यो भाइ?
भाइ 19, तर मभन्दा अग्लो छ। ठुलो छ।
ठुलो छ।
एकदमै मिठो बाबा जयपुरमा छ।
बाबा चाहिँ? बात हुन्छ?
अहँ। आमासँग खालि बोल्छु।
किन बात नभएको बाबासँग?
अन्त छुटेको।
ए।
अन्त भाइ चाहिँ मम्मीसँग, बाबासँग बस्छ नि त।
अन्त तिमीलाई अब यत्रो तिमी त भाइरल भयो, भोलिको दिनमा पैसा रुपियाँ कमायो भने त बाउले मेरो छोरा अविनाश भन्दै आयो भने के भन्ने?
त्यति बेला चाहिँ भन्दैन।
म जान्दिनँ।
No, no, no allow, no allow.
No allow होइन त्यति बेला।
त्यति बेला आउनु पाउँदैन।
मम्मीलाई खालि हेर्छु।
तिम्रो बाबाले त भिडियो हेर्दै होला मेरो। अहो, मेरो छोरा पनि अहिले त भाइरल भयो, गाडी कुदाउनु थाल्यो भन्दै होला, लोभ त लाग्नु थाल्यो होला। अब फेरि दिनदिनै सोसियल मिडियाबाट तिम्रो इन्कम पनि हुन्छ, होइन? इन्कम हुन्छ, तिमीले फ्युचरमा गएर गाडी किन्ला, त्यहाँबाट त फेरि
गाडीको त लाइन लगाइदिन्छु म मेरो घर बाहिर चाहिँ।
बाउलाई चाहिँ त्यति बेला के भनिदिने त, खोज्दै आयो भने?
चिन्दिनँ भनिदिन्छु। गाउँको हो भनिदिन्छु।
सानोमै छोडेको? ओहो, रड्डी पो रहेछ त हौ है। त्यस्तो त गर्नु हुन्थेन।
मामाले चाहिँ नहेर्ने?
अँ, यतै बस्छु त म।
मामालाई नै माया छ तिम्रो। माया, मामाले नै तिमीलाई ठुलो बनायो, हुर्कायो। राम्रो।
मलाई त भयो।
अन्त बसौँ, बसौँ।
बसेर खानु न।
अन्त भाइ चाहिँ भनेपछि उता बाबासँग, उता बाजे बोजूहरूले फोन गर्छ?
बाजे बोजूलाई त हेर्नु जान्छु नि।
जान्छ?
बेला बेला जान्छ बाजे बोजू।
तपाईँहरूलाई धेरैले अब हाम्रो दार्जिलिङ, कालिम्पोङ देशैभरि भनौँ न, अहिले धेरै नै भाइरल हामीले भेट्छौँ, भाइ बहिनी, बुढोपाकोहरू सबै जति पनि भाइरल मान्छेहरूको कहानी चाहिँ अलग्गै हुन्छ क्या। फेरि भक्ते भाइको कहानी पनि सबलाई थाहा भयो। अनि कहानी भन्ने कुरो चाहिँ यस्तो, कतिले लजाउँछ भन्नु, रियलीमा जे छ त्यो भन्नुपर्छ। भोलिको दिनमा गएर मान्छेले, फ्यानहरूले रियल कुरा याद पाउँदा चाहिँ रड्डी हुन्छ। त्योभन्दा चाहिँ बरु रियल कहानी के छ त्यो भनिदिएको राम्रो, होइन? ढाँटेर बसेर एक न एक दिन त यस्तो रियल कहानी त याद हुन्छ। अब अहिलेसम्म कतिजनालाई थाहा थिएन होला अविनाशको कहानी, अब आज कतिलाई थाहा भयो। यो कुरो त गरेको थिएन होला।
आमा बाउ अलग
थाहा छैन नि त। हो। र यहाँ विशेष हाम्रो अविनाशको चाहिँ गार्जेनै यहाँ हाम्रो मामा रहेछ। मामासँगै उहाँले अघिदेखि भन्दैथ्यो, हाम्रो मामासँग म बस्छु, मामाकै होमस्टे पनि बनिँदैछ भनेर मेरो पहिलो भिडियोमा पनि भनेको थियो। र आज मलाई के लाग्छ, सानो भाइ, 22 वर्षको उमेरको एउटा भाइले, हेर्दा सानो छ, उसले आफ्नो करियरको लागि गाडी कुदाइरहेछ, अरूकै भए पनि, होइन? यो चाहिँ एउटा सबैले सिकेर गरिखाने एउटा पात्र हो, उसकोबाट सिक्नु पर्यो। अब 22 वर्षको नभए त केटाहरू त अहिले पनि घरमै फोन हेरेर बसिरहेको होला।
कसै ड्रग्स खान्छ यति बेला, कसै के गर्छ हो।
ड्रग्स खाने, अल्छी गर्ने।
मलाई हेरेर चाहिँ गर्नुहोस् तपाईँहरूले पनि काम है।
अल्छी भएर चाहिँ हुँदैन।
अल्छी भएर चाहिँ हुँदैन।
कुरा बुझ्यौ भन्छ।
एउटा न एउटा काम त गर्नु पर्यो।
कुरा बुझ्यौ?
बुझ्यौ कि बुझेन?
र तपाईँहरूले
बुझ्यो भने ठिकै छ, नभए जेसुकै गर्नु।
तपाईँले पनि सिक्नुहोस्। र यहाँ भाइको अविनाश मगरमा छ है।
अविनाश थापा।
अविनाश थापामा च्यानल छ। तपाईँले एकदम फलो गरेर सहयोग गरिदिनुहोस् उहाँलाई। र उसको गाडीमा दार्जिलिङ टुर पनि गर्नुहोस्।
हजुर।
अन्त उसको आफ्नै यहाँ मामाकोमा होमस्टे बनेको छ, त्यहाँ आएर मजाले इन्जोय गर्नुहोस् होला। अब अहिले हामीले हरेकको च्यानलमा देखिरहेको छौँ अविनाशलाई, होइन?
हजुर।
अनि अर्को कुरो चाहिँ उसले गीत पनि यति मिठो गाउँछ।
हजुर।
कुनै दिन फेरि ठुलै मञ्चमा हामीले गीत गाएको पनि हेर्नु पाउने रहेछ।
हजुर, म फेरि उयोहरू पनि गर्दिनँ, भोकल क्लासहरू पनि नगरी त्यतिको।
र र
हजुर। अर्ग्यानिक। अर्ग्यानिक।
अर्ग्यानिक एकदम।
पाडे।
यहाँ आज कस्तो लाग्यो भनिदिउँ अलिक।
आज चाहिँ एकदमै खुसी छु, यहाँ चाहिँ एकदमै मजा आएको थियो, अब मजा आयो। पहिला अस्तिनिर आउनु मन लागिरहेको थियो है, आउनु नपाइ थिएँ र आज आउनु पाएँ र खुसी लाग्यो है यहाँ रदाकोमा आएर चाहिँ है।
तिम्रो भिडियो हेरेको, तिमी उहीँ तिनचुलेतिर आउँछौ, मेरोमै आउँदैन।
उही म चिन्थिनँ नि त, उही तिनचुलेतिर म दुई तिन पल्ट आइसकेँ हो, तर यहाँ नआइ थिएँ है। र म चिन्थिनँ त्यति है, र म अब त चिनेँ हो। अब ओरेन्ज गार्डनहरू आउँदा, तिनचुलेहरू आउँदा यहाँनिर पनि आउनेछु।
गेस्टलाई पनि लिएर आउनु।
भेट्दै गेस्टलाई पनि लिएर आउँदैछु।
हाम्रो नेपाली खाना खानु जाउँ भनेर लिएर आउनु।
हजुर, नेपाली खाना खानु जाउँ भनेर चाहिँ लिएर चाहिँ आउँछु।
कुरा बुझ्यो? बुझ्नु भयो होइन? कुरा बुझ्यौ?
कुरा बुझ्यो कि बुझेन?
यो चाहिँ कसलाई भनेको थाहा छ?
कसलाई भनेको?
गोटी खाने, ड्रग्स खानेलाई चाहिँ त्यसो भन्नुपर्छ।
ए। Yes, right.
यो गोटी खानेहरूलाई कहाँ इज्जतले बुझ्नुभयो भन्नु हुँदैन। तिनीहरूलाई डाइरेक्ट भन्नु यसरी, कुरा बुझ्यौ? पार्नुपर्छ पुरा।
कि बुझेन?
निन्जा
निन्जा तोडे।
ल, तपाईँले धेरै माया दिनुहोस् हाम्रो भाइलाई। भाइलाई पनि मेरोबाट एकदम धन्यवाद छ। अनि विशेष मामालाई है, मामाले सानोबाट बाबाले छोडेर गएपछि मामासँग रहेछ। अनि उहाँको आमालाई पनि मेरोबाट नमस्कार छ, बेङ्गलोरमा छ है आमा। आमा घर आउँदाखेरि ल्याएर आऊ ल, आमालाई पनि ल्याएर आउनु ल। उहाँको आमालाई पनि नमस्कार छ। तपाईँको छोराले एकदम अहिले पुरै देशभरि भाइरल छ तपाईँको छोरा, सुर्ताउनु परेन।
भुटान बाहिर कहाँ हेर्छ।
बाउले छोडेर गयो भने मेरो छोराछोरीले के गरी खान्छ भनेर सोच्थ्यो होला, तर अहिले छोराछोरीले गर्दा तपाईँलाई चिन्ने भयो भोलिको दिनमा, होइन मामा? एकदम तपाईँको आशीर्वाद लागिरहेको छ, सुर्ताउनु परेन। ल, आज धन्यवाद छ तपाईँहरू सम्पूर्णमा। हुन्छ, तपाईँ उहाँको गाउँको?
माइजूहरू। निनी।
निनी पर्छ। यता?
सबै हामी मामा।
तपाईँ मामा, बोजू यता।
बोजू छेजेलो।
छेजेलो। गुरुङ सबैजना?
हजुर, सबै हो।
छेजेलो है।
मेरो भाइ हो नि ऊ चाहिँ।
को? ऊ भाइ हो?
भाइको हेर्नु त यहाँ।
तिमी भाइ हो?
म भाइ हो नि। भाइ हो। भानी छ नि त म।
हामी बहिनी, हामी बहिनी, हामी बहिनीहरू।
बहिनीहरू। ए।
चारजना छ।
खै।
सबै बहिनी, माइजू, मामा।
तिमी भन्दा बुढी देख्दो रहेछ बहिनीहरू।
चस्मा लाउने भइसक्यो।
अन्त।
म त ह्यान्डसम छु नि है।
अब अविनाशलाई अफर आउँछ है? अफर आयो भने के भन्छौ?
केसमा?
बहिनीहरूको होला।
नहोस् अफर।
मेसेन्जरमा आउँछ होला मेसेज। अब भाइरल मान्छेलाई त पुरा आउँछ नि त मेसेजहरू।
आउँछ त आउँछ कि, तर म इग्नोर हान्छु। मलाई नि कहाँ कहाँ बोलाउँछ बोलाउँछ, तर म गएकै छुइनँ। तर अस्ति त गइदिएँ हो एकपल्ट, तर गाडी कुदाउनु परेको हुन्छ नि त म हो, कसरी जानु हो?
पैसा कमाउनु पर्यो नि त, पैसा कमाउनु पर्यो।
एडभर्टाइजतिर बोलाउँछ माथि दार्जिलिङमा।
पैसा पहिला चाहिँ, पहिला पैसा कमाउने। मैले भनेँ नि जुन कुरो, तपाईँको उमेर बहुत छ अझै, भर्खर 22 होइन? पहिला आफ्नो गाडी किन्ने, घर सर सबै आफ्नो गरिसक्ने, त्यहाँबाट उता इन्जोय गर्ने।
भयो, मलाई ड्याम्मै भयो।
अहिले नै त्यो अरू जस्तो फेसबुकबाट आएको पैसा, युट्युबबाट आएको पैसा, त्यो पैसाले अहिले नै ब्रान्डेड गरेर हिँड्नु थाल्यो भने सक्छ हामी। युट्युब फेसबुक त कुन दिन बन्द हुन्छ ग्यारेन्टी छैन।
म त सेभिङ गर्छु नि पुरा।
एकदम सेभिङ जरुरी छ हो।
जिपेमा हालिराख्नु पैसा।
आफ्नो तिन चारवटा गाडी बनाइसकेपछि चाहिँ त्यहाँबाट उता त तपाईँ जे लाउनुहोस्, सुनको हाफ प्यान्ट सिलाएर लाउँदा पनि हुन्छ। के कसो? अहिले नै होइन।
सेभिङ अहिलेदेखि नै गर्नुपर्छ।
अनि एउटा कुरो, फेसबुकबाट पैसा आयो भने गाइस मेरो यति आयो ट्याक्कै नभन्नु कहिले पनि। त्यो अरूको कन्टेन्ट हो, त्यो हावासिङको कन्टेन्ट हो त्यो। किन देखाउने? आफ्नो काम गर्ने हो। जतिसुकै कमाउनु, किन देखाउने, होइन?
Of course, right.
तपाईँ गाडी कुदाउने त एकदम टुरिस्टलाई खुसी बनाउने, गाउँकोलाई खुसी बनाउने, पेसेन्जरै भगवान् हाम्रो लागि, होइन? ल, आशीर्वाद छ, पछि फेरि भेटौँ। ल, राम्रो गर्नु।
फेरि तपाईँको फेब्रुअरी मार्चमा आउँछु हामी।
ल, आउनुहोस् न।
हजुर, फेब्रुअरी मार्चमा आउने, त्यति बेला चाहिँ मेरो छोरा लिएर आउने नि त, के भन्छ त? मेरो छोरा छुट्टी त्यो 15 दिनको आउने अरे कि, त्यति बेला चाहिँ म यहाँ लिएर आउने।
लिएर आउनुपर्छ।
यहीँ आउँछ अरे।
दादालाई।
ल।
अघि तपाईँलाई
इन्डियन आर्मीलाई लिएर आउँछ हामी।
ल ल, यहाँ फेरि हाम्रो भर्खरै आइपुग्नु भयो यहाँ एक ग्रुप। नमस्कार हजुर। यता फेरि कहाँदेखि हौ? रङ्ली, यहाँ पारी टी गार्डन। मेरै ससुराली गाउँपट्टि रहेछ तपाईँहरूको त। भर्खर आइपुग्नु भएको, घरबाटै आउनुभएको? ल ल ल, भर्खर अर्डर?
भर्खर अर्डर, आफै लेख्दै।
ल, सिस्टमै आफू लेख्ने रहेछ हौ यहाँ। हजुर हजुर, नमस्कार नमस्कार। तपाईँहरू कहाँदेखि भन्नुभयो?
हामी मिरिक, सिलगढी हो।
हाम्रो गाउँको ज्वाइँ रहेछ नि त तपाईँहरू है? तिनैजना ज्वाइँ। मसँगै पढेको साथीहरूको हस्बेन्ड पो रहेछ तपाईँहरू त। भिडियो चाहिँ हेरिरहन्थ्यो तपाईँ अलिक सानो होला। भिडियो हेरिरहेको। सिलगढी कहाँ?
सिलगढी म मिलन मोड।
मिलन मोड, यता बागडोग्रा। ल, इन्जोय गर्नुभयो। ल, फेरि फेरि भेट्दै गरौँ। ल ल, हुन्छ हुन्छ। ल।